के हो तपाईँ त भइहाल्छ नि, भेटौँ न पहिला।
धन्यवाद छ। कार्यक्रम सञ्चालक हाम्रा शिवशताक्षी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णुबहादुर अधिकारीज्यू, सम्माननीय राष्ट्रपतिज्यू, सभाध्यक्ष शिवशताक्षी नगरपालिकाका नगर प्रमुख श्री चन्द्रकुमार शर्माज्यू, प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्री श्री शेरधन राईज्यू, प्रतिनिधि सभाका सदस्य माननीय श्री एलपी सावा लिम्बूज्यू, प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री हिक्मत बहादुर कार्कीज्यू, प्रदेश नम्बर 1 का प्रदेश सभा सदस्य माननीय श्री झलक सिंह दर्लामीज्यू, प्रदेश नम्बर 1 का प्रदेश सभा सदस्य माननीय श्री हिरा थापाज्यू, राष्ट्रपति कार्यालय सचिव श्री विनोद केसीज्यू, प्रमुख जिल्ला अधिकारी श्री जनकराज दाहालज्यू, झापा जिल्ला समन्वय समितिका निमित्त प्रमुख मिना पराजुली सहित त्यहाँका प्रतिनिधित्व गरेर आउनुहुने प्रतिनिधिज्यू, झापा जिल्ला प्रहरी प्रमुख श्री भीमप्रसाद ढकालज्यू, सशस्त्र प्रहरी बलका प्रमुखज्यू, राष्ट्रिय अनुसन्धान विभाग झापा प्रमुखज्यूहरू, सम्पूर्ण तहका जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, पत्रकार मित्रहरू, राष्ट्र सेवक कर्मचारी मित्रहरू, अन्य उपस्थित सम्पूर्ण महानुभावज्यूहरू र ससाना विद्यार्थी भाइ बहिनीहरू, आज राष्ट्र प्रमुखको आगमनले हाम्रो शिवशताक्षी नगरपालिकामा हर्ष उल्लासको वातावरण छाएको छ र हामी सिङ्गो नगरवासी अत्यन्तै गौरवान्वित भएका छौँ। शिवशताक्षी नगरपालिकामा प्रथम पटक राष्ट्र प्रमुखज्यूको अवलोकन भ्रमणले यस क्षेत्रलाई नै पवित्र र ऐतिहासिक बनाएको छ। नेपाल सरकारले मिति 2073 11 27 गतेको राजपत्रमा सूचना प्रकाशित गरी साबिकको शिवशताक्षी नगरपालिका पाँचगाछी गाविस तथा धरमपुर गाविस सम्मिलित गरी यस शिवशताक्षी नगरपालिका गठन गरेको हो। जम्मा 11वटा वडामा विभाजन गरिएको यस नगरपालिकाको कुल क्षेत्रफल 145.87 वर्ग किलोमिटर रहेको छ भने जनसङ्ख्या 64,596 रहेको छ। यस नगरपालिकाको पूर्वमा कन्काई नगरपालिका, उत्तरमा इलाम जिल्ला, पश्चिममा कमल गाउँपालिका र दक्षिणमा छापा गाउँपालिका र गौरीगञ्ज गाउँपालिका रहेका छन्। सतासी धाम धार्मिक क्षेत्र, दोमुखा पर्यटकीय क्षेत्र, चिल्लागढ ऐतिहासिक सांस्कृतिक क्षेत्र लगायत विभिन्न मठ मन्दिर, गुम्बा तथा खोला नाला, नहर, कुलो, पोखरी, सिमसार क्षेत्र तथा हरिया वनहरूले यस नगरपालिकालाई शान्त, आकर्षक र रमणीय बनाएका छन्। अन्य नगरपालिकाहरूको तुलनामा विकासका पूर्वाधारहरू कम भए तापनि अत्याधिक सम्भावना बोकेको क्षेत्रको रूपमा यस नगरलाई लिइन्छ। नगरपालिकाको केन्द्र वडा नम्बर 7 स्थित ब्याङडाँडामा रहेको छ। नगरपालिकाको प्रमुखमा वडा नम्बर 8 डुडामारी निवासी श्री चन्द्रकुमार शर्मा तथा उपप्रमुखमा वडा नम्बर 11 दुधे निवासी श्री भोजकुमारी नेपाल निर्वाचित हुनुभएको छ। जनप्रतिनिधिहरू निर्वाचित भई आए पश्चात नगर कार्यपालिकाले नगर कार्यपालिका कार्य विभाजन नियमावली, कार्य सम्पादन नियमावली लगायतका विभिन्न नियमावली र कार्यविधिहरू स्वीकृत गरी त्यसैका आधारमा नगर कार्यपालिकाका दैनिक प्रशासनिक तथा विकासात्मक कार्यहरू सञ्चालित छन्। झापा जिल्लाको शिवशताक्षी नगरपालिका वडा नम्बर 7 मा अवस्थित कृषि विकास फर्म चन्द्रडाँगी पूर्व पश्चिम लोकमार्गको दुधेबाट दक्षिणतिर 8 किलोमिटर दूरीमा रहेको छ। 2052 सालको गठन आदेश मार्फत यो फार्म कृषि मन्त्रालय मातहतमा चन्द्रडाँगी बिउ बिजन तथा दुग्ध विकास समितिका रूपमा स्थापना भई प्रमुख खाद्यान्न कोसे बाली तथा तेलहन बालीहरूको गुणस्तरीय बिउ उत्पादन, माछा भुरा उत्पादन, पशु नस्ल सुधार कार्यक्रमहरू सो समितिबाट सञ्चालन गर्दै आएकोमा राज्यको पुनर्संरचना सङ्घीय निकायको रूपमा बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र ललितपुरको केन्द्र अन्तर्गत रहने गरी कृषि विकास फर्म चन्द्रडाँगीको स्थापना भई नेपाल सरकार मन्त्री परिषदको मिति 2075 5/31 को निर्णयअनुसार साबिकको चन्द्रडाँगी बिउ बिजन तथा दुग्ध विकास समितिलाई खारेज गरी कृषि विकास फर्म चन्द्रडाँगीको स्थापना भएको छ। आदरणीय महानुभावहरू, मैले धेरै कुराहरू गर्न चाहिनँ। अन्त्यमा व्यस्त समयका बावजुद हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो क्षेत्रमा सम्माननीय राष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय ज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूको उपस्थितिले हामी सबै अत्यन्त हर्षित भई सिङ्गो नगरको तर्फबाट सम्पूर्णमा हार्दिक नमन गर्दै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।